नभन्नु परदेशीलाई छैन देशको माया।
जन्मेको थलो सम्झँदा मुटुमा किलो गर्दछ।
विरहमा गीत गाउँछ सिमलीको छाया।
परदेशीको एक्लोपनको साथी।
के म नेपाली होइन र, के मलाई माया छैन र?
समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेघाहर्ज र शक्तिखबर.com। शक्ति खबरका साथमा
रिद्धि सिद्धि सिमेन्ट, गोदावरी आइरन र शक्तिखबर.com।
मङ्सिर 4 गते हुने चुनावका लागि हिजो पहिलो दिन 6वटा पार्टीद्वारा दर्ताका लागि आयोगमा निवेदन। चुनावका लागि सिट बाँडफाँड गर्न गठित कार्यदलको पहिलो बैठक आज बस्ने। राष्ट्रिय सभाको बैठक आज बस्दै प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाएपछि उहाँ अदालत फर्कने कि नफर्कने विषयमा चर्चा। सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी तथा अपमान गर्ने एकजना पक्राउ। मकवानपुरको हेटौँडामा स्कुल बससहित 4 सवारी ठोकिँदा एक दर्जन बढी घाइते। र इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा। बङ्गलादेशसँग 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला जिम्बाब्वेले हात पार्यो। नमस्कार। समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेघाहर्ज, इन्टरनेट अनलाइनमा www.shaktikhabar.com, हाम्रो .com, Nepali Patro र शक्ति खबरको फेसबुक पेजसँगै हाम्रो पात्रो मार्फत पनि तपाईँ शक्ति खबर सुनिरहनु भएको छ। बागमती प्रदेशको राजधानी मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित केन्द्रीय प्रसारण कक्षबाट तपाईलाई स्वागत छ। बिहान 11 बजेको शक्ति खबर लिएर उपस्थित भएको छु म शङ्कर लामा। मङ्सिर 4 गते हुने चुनावका लागि हिजो पहिलो दिन 6वटा पार्टीले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। शक्ति खबर सुरु गरौं यसै प्रसङ्गबाट। मङ्सिर 4 गते हुने चुनावका लागि हिजो पहिलो दिन 6वटा पार्टीले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेपाल जनमत पार्टी, मौलिक जरोकिलो पार्टी, नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी र जनता प्रगतिशील पार्टीले दर्ताका लागि आयोगको कार्यालयमा निवेदन दिएको हो। अरू दलहरूले पनि दर्ताको तयारी थालेका छन्। आयोगले यो महिनाको अन्तिमसम्ममा दल दर्ता गर्न सकिने जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति तय भएसँगै दलहरू आन्तरिक तयारीमा जुटिसकेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले, सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल एकीकृत समाजवादी, जनता समाजवादी जसपा, लोकतान्त्रिक समाजवादी लोसपा लगायतका दलहरूले चुनाव केन्द्रित छलफल र भेटवार्ता सुरु गरिसकेका छन्। मङ्सिरको चुनावमा पनि मिलेर जाने निर्णय गरेका सत्ता गठबन्धनभित्र सिट बाँडफाँडबारे गृह कार्य भइरहेको छ। मुख्य दलहरूसँगै जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाली जनता दल, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, स्वतन्त्र पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना लगायतका साना पार्टीहरूले समेत चुनाव केन्द्रित गतिविधि थालेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि सिट बाँडफाँड गर्न गठित कार्यदलको पहिलो बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको हो। बैठकमा कुन पार्टीबाट उठ्ने भन्ने, सिट बाँडफाँड गर्न भन्ने विषयमा छलफल हुने बुझिएको छ। साथै कार्यदल बैठकमा सिट बाँडफाँडका आधारमा लगायतका विषयमा छलफल हुने बालुवाटार स्रोतले जनाएको छ। सत्ता गठबन्धनले गत साउन 22मा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। सोही कार्यदलले आज पहिलो बैठक गर्न लागेको हो। यो कार्यदललाई साउन मसान्तभित्र सिट बाँडफाँडको विषयको टुङ्गो गर्न समय दिएको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट 3 जना सदस्य छन् भने अन्य पार्टीबाट 2-2 जना सदस्य रहेका छन्। सत्ता गठबन्धनले यसअघिको स्थानीय तहको चुनावमा पनि केन्द्र, प्रदेश र स्थानीय तहमा कार्यदल बनाएर सिट बाँडफाँड गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव छानबिनका लागि संसदले सिफारिस समितिमा पठाएपछि उहाँ अदालत फर्कनुहुन्छ कि हुँदैन भन्ने विषयले चर्चा पाएको छ। फागुन 1 गते गत फागुन 1 गते संसदमा दर्ता भएको प्रस्ताव हिजोदेखि प्रक्रियामा गएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव छानबिनका लागि सिफारिस समितिमा पठाइएको हो। समितिले बढीमा 3 महिनाभित्र जबरासँग स्पष्टीकरण लिने र अरू अनुसन्धान गरेर प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। तर मङ्सिर 4मा चुनाव घोषणा भइसकेको र असोजको अन्तिम हप्तासम्म चुनावको लागि उम्मेदवारी मनोनयन हुने भएकाले छानबिनका लागि पर्याप्त समय छैन। निर्वाचन आयोगले सांसदहरूको कार्यकाल मनोनयनको अघिल्लो दिनसम्म हुने जनाएको छ। असोजको अन्तिममा सांसदको कार्यकाल अन्त्य भयो भने महाभियोग प्रस्ताव के हुन्छ भन्ने अन्यलमा रहेको छ। जबराले आउँदो मङ्सिर 27 गते उमेर हदका कारण सर्वोच्च अदालतबाट अवकाश पाउनुहुनेछ। अवकाश पाउनु अघिसम्म महाभियोग टुङ्गो लागेन भने उहाँ फेरि सर्वोच्च अदालत फर्कन सक्ने चर्चा भइरहेको छ। सत्ता गठबन्धनका 98 सांसदले दर्ता गराएको राणा विरुद्धको महाभियोग प्रतिनिधि सभाबाट सजिलै टुङ्गिने अवस्था छैन। 1/4 सांसदले महाभियोग प्रस्ताव दर्ता गर्न सक्ने भए पनि पारित गर्न प्रतिनिधि सभाको 2/3 आवश्यक रहेको हुन्छ। महाभियोग पारित गर्न सत्ता गठबन्धनलाई प्रमुख प्रतिपक्ष नेकपा एमालेको साथ चाहिन्छ, तर एमाले साथ दिने सम्भावना कम छ। महाभियोग प्रस्ताव दर्ता भएको लामो समयपछि छलफलमा ल्याइएको भन्दै एमालेका सांसदहरूले विरोध गरेका छन्। राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। यसैगरी अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 149 बमोजिम विषयगत समितिमा रहने सदस्यहरूको नाम मनोनयनका लागि प्रस्ताव गर्नुहुने संसद सचिवालयले जनाएको छ। अध्यक्ष तिमल सिन्हाले नै राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको निर्वाचनको मिति र समय तोक्ने समेत सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेपाल प्रहरीले सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी तथा अपमान गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा अश्लीलता प्रदर्शन गरी एक महिलालाई मानसिक तनाव तथा दुःख दिने कपिल वस्तु बुद्धभूमि नगरपालिका 3 टाकुका 29 वर्षीय मोहन कुँवरलाई गत बिहिबार पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक पशुपति कुमार रायले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर इलाका प्रहरी कार्यालय गोरुसिंगे कपिल वस्तुको सहयोगमा कुँवरलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका कुँवरलाई काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता रायले बताउनुभयो। पछिल्लो 24 घण्टामा दोलखामा ठूलो वर्षा भएको छ। दोलखाको सिंगटी, जिरी र आसपासका क्षेत्रमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो वर्षाका कारण खिम्ती खोला, झिरी खोला लगायत तामाकोशीका साना सहायक नदीमा आकस्मिक बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी आसपासका क्षेत्रमा बाढीको खतरा रहेको छ भने भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैगरी आज बागमती प्रदेश र प्रदेश 1 का केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद समीर श्रेष्ठका अनुसार आज दिउँसो प्रदेश 1 का केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ भने राति प्रदेश 1 सहित बागमतीका केही ठाउँमा पनि ठूलो पानी पर्नेछ। यी दुई प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। अन्य प्रदेशमा भने आज हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसमविद समीर श्रेष्ठका अनुसार मनसुनको न्यूनचापीय प्रणाली भारततर्फ सरेकाले 1-2 दिन लगातार झरी पर्ने सम्भावना छैन। यति बेला काठमाडौँ उपत्यकासहित आसपासका क्षेत्रमा घाम लागेको छ। काठमाडौँमा बेलुकी पख भने पानी पर्ने अनुमान छ। मकवानपुरको हेटौँडामा सवारी दुर्घटना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडामा स्कुल बससहित 4 सवारी एक आपसमा ठोकिँदा एक दर्जन बढी घाइते भएका छन्। केही बेर अघि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 को रातोमाटी नजिक ट्रक, ट्याङ्कर, स्कुल बस र कार एक आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालयका मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिनुभयो। दुर्घटनामा परी 15 जना घाइते भएका छन् भने मानवीय क्षति भने नभएको जनाएको छ।
समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा गरिएको छ। 3 दिनसम्मको भीषण सङ्घर्षपछि इजिप्टको पहलमा सङ्घर्ष विरामको घोषणा गरिएको हो। यसअघि सन् 2021 को मे महिनामा इजरायल र गाजा बीच 11 दिनसम्म सङ्घर्ष भएको थियो। 3 दिनसम्मको सङ्घर्षमा 43 जना मानिसको मृत्यु भइसकेको छ, जसमा 15 बालबालिका रहेका छन्। सोही घटनामा 300 प्यालेस्टाइनी घाइते भएका छन्। इजरायलको कब्जामा रहेको वेस्ट बैंकमा गाजापट्टिको आतंकवादी समूह पीआईजेका वरिष्ठ सदस्यको गिरफ्तारी भएपछि गाजापट्टिले इजरायलमा आक्रमण गर्न सुरु गरेको हो। यसैबीच सङ्घर्ष विरामको उल्लङ्घन गरी गाजामा भीषण आक्रमण गर्ने जनाएको छ। ब्राजिलको एथलेटिक्स जिउ जित्सु च्याम्पियन लिएन्ड्रो लोको गोली हानी हत्या गरिएको छ। ब्राजिलको साउ पाउलो स्थित नाइट क्लबमा ड्युटी बाहिर रहेका प्रहरीले उनको गोली हानी हत्या गरेको हो। गोली प्रहार लगत्तै फरार भएका प्रहरीको खोजी कार्य भने जारी रहेको छ। टाउकोमा गोली लागेको लोको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। उनको ब्रेन डेडका कारण मृत्यु भएको अस्पतालले जनाएको छ। 33 वर्षीय लोले ब्राजिलका लागि 8 वर्षसम्म एथलेटिक्समा लगातार स्वर्ण पदक दिलाएका थिए। समाचारको अन्त्यमा अब केही खेलकुदको प्रसङ्ग। घरेलु टोली जिम्बाब्वेले बङ्गलादेशसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला एक खेल अगावै जितेको छ। गयो राति हरारेमा भएको दोस्रो एक दिवसीयमा जिम्बाब्वेले बङ्गलादेशलाई 5 विकेटले पराजित गर्दै श्रृङ्खला 2-0ले जितेको हो। त्यसअघि ब्याटिङ गरेको बङ्गलादेशले 50 ओभरमा 9 विकेट गुमाएर 290 रन बनाएको थियो। दुई टोली बीचको तेस्रो एक दिवसीय बुधबार हुनेछ। शक्ति खबर सक्नु अघि यस बुलेटिनका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मङ्सिर 4 गते हुने चुनावका लागि हिजो पहिलो दिन 6वटा पार्टीद्वारा दर्ताका लागि आयोगमा निवेदन। चुनावका लागि सिट बाँडफाँड गर्न गठित कार्यदलको पहिलो बैठक आज बस्ने। राष्ट्रिय सभाको बैठक आज बस्दै प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाएपछि उहाँ अदालत फर्कने कि नफर्कने विषयमा चर्चा। सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी तथा अपमान गर्ने एकजना पक्राउ। मकवानपुरको हेटौँडामा स्कुल बससहित 4 सवारी ठोकिँदा एक दर्जन बढी घाइते। र इजरायल र प्यालेस्टाइन बीच सङ्घर्ष विरामको घोषणा। बङ्गलादेशसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला जिम्बाब्वेले हात पार्यो। हवस् त, बिहान 11 बजेको शक्ति खबर अहिलेलाई यति नै। हाम्रो अर्को भेट अपराह्न 4 बजे तामाङ भाषाको शक्ति खबरमा हुनेछ। प्रविधि कक्षका मनोज सारू मगरलाई धन्यवाद दिँदै हामी शक्ति खबरबाट बिदा हुन्छौँ। नमस्कार।
शक्ति खबरका साथमा
Riddhi Siddhi cement, Godavari iron र शक्ति खबर .com।